नेउपाने हो। घर पाँचथर जिल्ला फिदिम नगरपालिका वार्ड नम्बर 11 मा पर्दछ। मैले 2080 सालमा सिटिबिटी अन्तर्गतको नरबहादुर कर्मचारी मेमोरियल फाउन्डेसन बिर्तामोड झापाबाट डिप्लोमा इन भेटनेरी साइन्सको पढाइ पुरा गरेँ र लोकसेवा तयारी गर्ने क्रममा काठमाडौँ यहाँ हिमालयन एग्रिकल्चर, म खास यहाँ लोकसेवा तयारी गर्ने भन्दा पनि मेरो +2 साइन्स पनि हो, साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हो र त्रिचन्द्र क्याम्पसमा आइएको थियो। अनि साथीहरूले तपाईँहरूलाई नढाँटेर भन्नुपर्दाखेरि चाहिँ एकजना साथी हुनुहुन्थ्यो, यतापट्टि बागबजारतिर चाहिँ केटीहरू राम्रो हुन्छन्, हेर्न जाउँ भन्नुभयो। उहाँ साथीसँग बागबजार लाइन यतातिर आइरहेको थियो। यतातिर आउँदाखेरि चाहिँ हिमालयन एग्रिकल्चर इन्स्टिट्युट यहाँ रहेछ भन्ने कुरा थाहा भयो। अनि पछाडि एकजना चिनेकै साथी, गाउँको साथी हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो कि यहाँ त हिमालयन एग्रिकल्चर इन्स्टिट्युट छ, यहाँ एकदमै लोकसेवाको लागि एकदमै राम्रो छ भनेर भन्नुभयो। त्यस पछाडि क्लासमा फर्स्ट टाइम आयो, फर्स्ट टाइम त्यत्तिकै ठलठटमै आइरहेको थियो। अनि कपी पनि नल्याएछ, डट पनि नल्याएछ, अब चन्द्र सरसँग फर्स्टमै। अनि फर्स्ट सिटमा बसेको थिएँ, ओइ भाइ हजुर सर भने अब के भन्ने भन्ने भयो। अनि तेरो डट खोइ भन्नुभयो। अनि सर म त त्यत्तिकै आएको थिएँ, अब भोलिदेखि ल्याउँछु भनेर भन्नु। अनि भोलिपल्ट गइयो, यस्तै पेपर दिनुभएको थियो सरले। अनि यो पेपर चाहिँ अब ल्याउनु पर्ने रहेछ, थाहा थिएन। भोलिपल्ट फेरि यो बिर्स्यो, यहाँ आइरहेको थियो, भोलिपल्ट कुटाइ खाइयो सरले, कुटाइ भन्दा पनि मजाले गाली गर्नुभयो। अनि त्यस पछाडि फर्स्ट फर्स्टमा साथीहरूसँग पनि त्यस्तो चिनजान थिएन, सरहरूसँग पनि चिनजान थिएन। पछि पछि चिनजान हुँदै गएपछि अब सरहरूले पनि अब फेरि चन्द्र सरको हेबिट्स कस्तो छ भने नपढ्नेलाई त्यति धेरै माया गर्नुहुन्न, जो विद्यार्थी अलिकति लगनशील छ, अलिकति मेहनत गर्छ, उसको लागि एकदमै माया गर्ने टिचर हुनुहुन्छ। त्यसप्रति चन्द्र सरको लागि एकताल जोरदार ताली हजुरले बजाउनै पर्छ। अनि यो भन्दै गर्दाखेरि मैले एउटा यहाँ अब लोकसेवा तयारीको लागि जुट्नुभएको धेरै साथीहरू देखिरहेको छु। यो भन्दै गर्दाखेरि एकजना भारतीय चर्चित अभिनेता अमिताभ बच्चनको एउटा भनाइलाई सम्झेँ। उहाँले भन्नुभएको थियो, जब तक ना सफल हो, जब तक ना सफल हो नींद चैन को त्यागो तुम, सङ्घर्ष के मैदान छोडकर मत भागो तुम। उहाँले भन्नुभएको थियो। त्यो भनाइलाई पनि हामीले सम्झिनु पर्यो। हामी जब सफल हुँदैन तबसम्म चाहिँ यो स्ट्रगल नै हो। खास लोकसेवा भनेको हामी अलिकति मिडल क्लास फ्यामिलीदेखि नै आइरहेको हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि हजुरहरूले तपाईँहरूले बुवा आमाले गर्नुभएको जुन सङ्घर्ष छ त्यसलाई चाहिँ आत्मसात गरेर सम्झिएर पढ्नुभयो भने तपाईँहरू पनि एक दिन सफल हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। हामी पनि तपाईँहरू जसरी नै यहाँ कस्तो हुन्थ्यो भने फेरि अब मेरो पर्सनल्ली चाहिँ हामी जस्तै अरू साथीहरू आउनुहुन्थ्यो, यहाँ आउँदाखेरि चाहिँ ब्ल्याङ्क लाग्थ्यो, ए के आउने यहाँ हामीलाई भाषण दिन भन्ने पनि लाग्थ्यो होइन। हजुरहरूलाई पनि त्यो लाग्न सक्छ, तर भोलिका दिनमा तपाईँहरू पनि यही ठाउँमा आएर आज जुन अनुहार देखिरहेको छ हजुरहरूको, यो अनुहारहरू चाहिँ भोलिको दिनमा यही ठाउँमा आएर चाहिँ यहाँ यसरी नै बोल्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
अनि हिमालयन तपाईँ कहिले जोडिनु भयो अरे? पढाइ स्टार्ट कहिले भयो अरे?
मेरो सर पोहोर दसैँ पछाडि भयो।
दसैँ पछाडि भनेको कार्तिक मङ्सिरतिर, कार्तिक मङ्सिर भने जो यो मङ्सिरमा जोस अनि एक वर्षमा चाहिँ नियुक्ति पत्र लिएर घर जानु पर्ने हो होइन त? अनि त्यसपछि चाहिँ अनि तपाईँलाई कुनै बेला चाहिँ मैले गाली गर्दा रिस उठ्थ्यो?
रिस उठ्थ्यो सर, रिस होइन सर, कस्तो हुन्थ्यो भने फर्स्ट फर्स्टमा गाली, फर्स्ट दिन आउँदाखेरि चाहिँ म फर्स्ट दिन आउँदाखेरि चाहिँ एकजना साथी विवेक कुमार भन्ने साथीसँग आएको थिएँ।
उहाँलाई त दिनु चाहियो, एग्रेसन हुन्छ।
कहाँ हुनुहुन्छ अहिले?
उहाँ अहिले सेकेन्ड लेफ्टिनेन्ट हुनुहुन्छ अनि ट्रेनिङमा हुनुहुन्छ के अरे।
अँ अँ
अनि उहाँ साथीसँग आएको थिएँ, अनि सँगै थियौँ हामी। अनि पहिला दिन नै गोज्नु भयो हजुरले।
अँ अँ
अनि ऊ साथी यार म त पढ्दिनँ यहाँ त भनेर उता लाग्नुभयो।
अँ
अनि म चाहिँ अब हुन्न, अब गुरु हो जे भए पनि भन्ने लाग्यो है। त्यस पछाडि फेरि पछि यति धेरै प्यार गर्नुहुन्थ्यो सरले है, कठिन नगर्नु, त्यो अलिकति अगाडि आउँदै आउँदै गएपछि रिटर्न अलि राम्रो हुँदै गएपछि प्यार गर्नुहुन्थ्यो।
अँ। अनि त्यसपछि चाहिँ यहाँबाट चाहिँ कुनै दिन गाली गरेको त्यो पुलियामा जाँदाखेरि तपाईँको त्यो साथीले भन्ने शब्द के हुन्थ्यो? के भन्थ्यो भन्नु?
होइन सर, त्यो
के नभन्नु? ल ठिक छ। अनि नाम निकालेर जब चाहिँ पोस्टिङ हुनुभयो नि कर्णालीमा, तपाईँले कोसी इन्टरभ्यू के भएको खास?
त्यसो इन्टरभ्यू दिएको हो सर, उहाँ नाम पनि आएर रहेछ, तर समान तहको दुईतिरको हुँदाखेरि चाहिँ उताको नाम पठाइदियो।
अँ अँ
पहिला कर्णाली रिजल्ट निकाल्थ्यो, कर्णालीले रिजल्ट निकाल्थ्यो, त्यो सिफारिस भइसकेपछि समान तहको दुईतिर हुँदा नाम काटिदिँदो रहेछ, त्यो थाहा थिएन।
मलाई कल गरेको थियो भने तपाईँको नाम काटिसक्यो।
घर पाएको उहाँ पनि हुन्छ भन्ने लागेको थियो, त्यो उहाँ कर्णाली हुनुहुन्थ्यो।
ए ए ल ठिक छ। अनि त्यो ठ्याक्कै हजुरको चाहिँ कुशल नेउपाने भनेर चाहिँ त्यो रिजल्ट देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ त्यो खालको चाहिँ फिल भयो भन्नु त?
सर म कोशी पाँचौँमा पनि गएको थिएँ।
अँ अँ अँ
कोशी पाँचौँमा नाम आउँदाखेरि एकजना बाबुसँग त्यत्तिकै बसिरहेको थिएँ।
अनि नाम आएछ, मैले त थाहै थिएन, उसलाई बोकेर घुमाएछु कि सर, यति धेरै खुसी भयो। अनि पाँचौँमा दसैँको ठ्याक्कै मुख थियो, अनि ठ्याक्कै वैकल्पिक गरियो। अनि मलाई त थाहा थियो उता पनि आउँछ, कोशी चौथो पनि आउँछ, कर्णाली पनि आउँछ भन्ने लागेको थियो। मभन्दा पनि मम्मी बुवा चाहिँ अलिक दुःखी हुनुभयो, खास गरी मम्मी चाहिँ अलिक दुःखी हुनुभयो। अब आफ्नो पीडा भन्दा पनि बुवा मम्मीको पीडा देखेर चाहिँ अलिक नरमाइलो भयो।
अनि त्यही त्यो कर्णालीको रिजल्ट दिँदा कस्तो भयो त्यो त, त्यसपछि कस्तो भयो?
म त धान काटिरहेको थिएँ, म त खेतमा धान काटिरहेको थिएँ। अनि रिजल्ट आएछ भन्नुभयो। अनि रिजल्ट आएछ भन्दाखेरि अब म धान त सबैले काट्नै छोडिदिनु भएको थियो यहाँ ग्रुपले थियो हजुर।
है?
अनि त्यस पछाडि घर आयो, घर आएपछि कम्प्युटर स्किल टेस्ट पनि थियो। अनि कम्प्युटर स्किल टेस्टको लागि एकछिन सिक्नु पर्ला जस्तो लाग्यो। अनि त्यहाँ मेरो घर पाँचथर फिदिम सदरमुकाममा आयो। त्यस पछाडि दाइसँग कम्प्युटर स्किल सिक्यो। अब कहिले कम्प्युटर छोएको थिएन सर। अनि टाइपिङहरू फर्स्टमा टाइपिङ अलिअलि सिक्यो। ती समयमा छोटो समय भए पनि राम्रो इम्प्रुभ भएको थियो। तर कस्तो भइदियो भने सर, उहाँ कर्णालीमा कम्प्युटर मेरो चाहिँ उता कोसीमा पनि नाम आएको कारणले गर्दा कर्णालीमा चाहिँ नाम नआओस् भन्ने थियो। त्यो भएर कम्प्युटर चाहिँ छोएकै थिइनँ कि सर, मैले गरेकै थिइनँ। रहे पनि एक नम्बरमै सिफारिस भयो।
ए ल ठिक छ। अनि हिमालयनमा रिटनमा कतिपल्ट टप्नु पऱ्यो तपाईँले?
उता धेरै पटक टपेँ सर।
है, धेरैपल्ट टप्नु भयो।
यस्तो पनि गरेँ कि सर, त्यहाँ 500 रुपियाँ दिनुहुन्थ्यो तपाईँहरूले। अनि अरू साथी म लेख्थेँ, अरू साथीको नामबाट 500 रुपियाँ पनि पड्काएको छु सर। त्यस्तो पनि गरेँ।
भने अरू साथीले पड्का ए होइन तपाईँले?
अरू साथी मैले होइन, कस्तो गर्थेँ भने अर्को साथीदेखि लेख्ने, नाम चाहिँ अर्को साथीको लेख्ने, लेख्न चाहिँ मैले लेख्ने। मैले लेखिसकेपछि पुरस्कार पाइदियो, पुरस्कार पाएपछि अब तल गएर खाइन्थ्यो सर।
सरलाई एकचोटि भन्दा दिने नदिने।
एकचोटि भन्दा दिनुहुन्न थियो, त्यस्तो नि भएको छ सर।
ल ठिक छ, ल ठिक छ। अनि अरू केही कुरा भन्नु छ?
अब अरू कुरा तपाईँहरूले अब लोकसेवा तयारी गर्दै गर्दाखेरि चाहिँ एउटा मात्रै बुकलाई विशेष ध्यान दिनु होला। अब सरहरूकै बुक, मैले चाहिँ अब मेरो हकमा चाहिँ सरहरूकै बुकलाई विशेष ध्यान दिएको छु।
मैले पनि त्यही गरेँ, विशेष अरू खास केही गरिनँ।
अनि धेरैवटा बुकहरू पढ्ने, धेरैवटा टिचर्सको फिडब्याक लिने, त्योभन्दा पनि एकजना टिचर हो, एउटा बुक, एउटा टिचर्स अनि एक वर्ष समय त्यो दिएर लाग्नु होला। तपाईँहरू अवश्य पनि सफल हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन, यही नै भन्न चाहन्छु। र पढ्दाखेरि चाहिँ तपाईँहरू प्रशस्त पानी पिएर पढ्ने गर्नुहोला। त्यसले गर्दाखेरि पनि पढेको कुराहरूलाई चाहिँ मेमोराइज हुन्छ अथवा रिहाइड्रेसन हुन्न, त्यो भन्न चाहन्छु सर।
त्यो फर्स्ट दिन तपाईँले त्यो एमसिक्यू दिँदा कतिवटा मिलाउनु भएको थियो?
म त जम्मा 10वटा।
मेरो 7वटा थियो सर।
7वटा थियो है।
हजुर।
अब त यो पनि बुझ्नु भयो होला मैले किन सोधिरहेको छु त भन्दा, जस्तै कोही साथीहरूको 6वटा मिल्या हुन्छ कुनै दिन, कुनैको 7वटा मिल्या हुन्छ, लास्टमा किन उहाँहरूको पनि सबैको एउटै चाहिँ ब्याकग्राउन्ड हुन्छ सुरुको दिनमा भन्न खोजेकै हो। त्यसपछि चाहिँ
त्यो दिन त अर्को गाली गर्नु अरे।
मैले कुनै तपाईँलाई गाली गरेको कुनै याद छ?
त्यो दिन 10वटा एमसिक्यू मिलाएको भाइ तैँले गरिखाइस् भनेर मैले सर आजको लागि छोडिदिनु, अब म 1-1.5 महिना क्लास लिनु भएको छ, म लाग्यो भने ठिकै छ मैले, तर गरी खाँदैनस् भन्नुभयो होइन। म गर्छु गर्छु भनेर आएको हो। अनि त्यहाँबाट सर अनि म त कामबाट आएको, त्यस्तोहरू दिनु त अनि तैँले लोकसेवा जाइरहनु त भाइ 2 वर्ष पढ्नु भने तँलाई 1 वर्षमा हुन्छ भनेर त्यस्तो गाली गर्नुभयो कि अनि त्यहाँबाट चाहिँ पढाएर लुरु लुरु पढ्दै।
अनि ल ठिक छ, ल ठिक छ।